ओके, सो दुई किसिमका खानाका पदार्थहरू जसले हामीलाई ऊर्जा दिन्छ। एउटा जुन अहिलेसम्म सबैले बुझेको ग्लुकोज, त्यो भनेको भात,
बुझेको। ग्लुकोज। कार्बोहाइड्रेट्स।
कार्बोहाइड्रेट्स, प्रोटिनदेखि लिएर सबै परे।
सबै।
अर्को चाहिँ फ्याट्स नै।
फ्याट।
सो त्यसै कारण यो किटो एउटा जुन फास्टिङ भन्छन्, यो कतिको उपयुक्त हो?
हो नि। किटोसिस। यस्तो हो, हाम्रो कन्टेक्समा सर्ट टर्म, लङ टर्म, यो जुन किटो भन्ने शब्द छ, सेम अघि जुन मैले बुझाएको थिएँ किटोसिस भनेको त्यही हो। यसलाई चाहिँ हामी न्युट्रिसनल किटोसिस चाहिँ भन्छौँ। न्युट्रिसनल तपाईँको बडीमा त्यही फ्याट्सहरू ब्रेक भइसकेपछि किटोन्सहरू चाहिँ परिणत हुन्छन्। जब ग्लुकोजको मात्रा घट्दै जान्छ, त्यसपछि बडीमा किटोन्सहरू चाहिँ उत्पन्न हुन थाल्छन् र यिनीहरू चाहिँ क्लिन सोर्समा चाहिँ, फ्युलको सोर्समा चाहिँ काम गर्ने गर्छन्। अब हामी नेपालीको कन्टेक्समा हेर्नु हो भने 99%ले किटो गर्न चाहिँ सक्दैनन्। किन सक्दैन भन्दाखेरि 80 to 85% saturated fat चाहिँ खानुपर्छ। अब उनीहरू त्यहाँमा स्टिक गर्न चाहिँ सक्दैनन्। त्यही भएर म चाहिँ स्पेसली मेरो पेसेन्टलाई लो कार्बसम्म चाहिँ राख्ने चाहिँ प्रयास चाहिँ गर्छु। त्यसमाथि पनि डिपेन्ड हुन्छ तपाईँ के को लागि लो कार्ब गरिराख्नु भएको छ, सुगर र प्रेसर रोग लागेर गरिराख्नु भएको छ कि अत्यधिक मोटो भएर वजन घटाउनको लागि इन्टरमिडिएट फास्टिङ र लो कार्ब गरिराख्नु भएको छ। यो भनेको कस्तो भनेको यो चाहिँ एउटा प्रोफेसनल गाइडेन्समा राखेर व्यक्तिलाई चाहिँ गराउन चाहिँ सकिन्छ। अब यो दुइटै गर्न सकिन्छ, लो कार्ब पनि गर्न सकिन्छ, किटो पनि गर्न सकिन्छ। तर किटोलाई डिमोनाइज जुन हिसाबले गरियो छ, किन गरियो छ भन्दाखेरि मान्छेलाई ग्लुकोज बाहेक अरू कुनै सोर्स अफ एनर्जीको बारेमा ज्ञान चाहिँ छैन। अब लङ टर्म यसको अध्ययन नभएको हुनाले अथवा मान्छेलाई रुचि नभएको हुनाले सर्ट टर्म कुराहरू मात्र हामी चाहिँ जान्छौँ। जबकि हामीले हिस्ट्री हेर्ने हो भने हजारौँ वर्षदेखि ओलम्पियन्सहरू, साइक्लिस्टहरू होइन, एकदमै हेल्थमा कन्सर्न राखेका व्यक्तिहरूले पनि लामो समयसम्म फास्टिङ गर्ने, लो कार्बमा बस्ने। अझ पनि संसारमा हेर्नुहुन्छ भने जति पनि सेलिब्रिटीहरू छ, एलाइट्स खेलाडीहरू छन्, अलमोस्ट सबै उनीहरू लो कार्बमै हुन्छ। त्यही भएर हामीलाई ज्ञान चाहिँ के हुनु पर्यो भन्दाखेरि ग्लुकोज मात्र एउटा एनर्जीको स्रोत चाहिँ होइन, ग्लुकोज चाहिँ प्राइमरी सोर्स चाहिँ हो। हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले एकैचोटि फ्याट र ग्लुकोज दुइटै खायौँ भने शरीरलाई कुन युज गर्न सजिलो भयो त? ग्लुकोज। अनि उसले जहिले पनि दुइटै सोर्स एकैचोटि आयो भने पहिला उसले ग्लुकोज लिन चाहिँ खोज्छ, किन भन्दाखेरि त्यसलाई केही त्यहाँनिर कामको एक्स्ट्रा काम गर्नु चाहिँ परेन। तर जब ग्लुकोज बन्द गयो उसलाई धेरै काम हुन्छ, फ्याटलाई ब्रेक गर्नु पऱ्यो, त्यसलाई ऊर्जामा परिणत गर्नु पऱ्यो। त्यही भएर प्राइमरी सोर्स छिटो र एकदम सजिलै तरिकाले लिन सक्ने स्रोत भनेको ग्लुकोज हो। तर हाम्रो शरीरमा ग्लुकोज मात्र ऊर्जाको स्रोत चाहिँ होइन, अरू धेरै ऊर्जाको स्रोतहरू चाहिँ छन्। अब यहाँनिर हामी सुरुमा जुन कार्ब कन्फ्युजनको कुरा गऱ्यौँ नि, यहाँनिर विज्ञान चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। हामी कार्ब कार्ब गर्छौँ, तर अधिकांश व्यक्तिहरूलाई कार्बको बारेमा ज्ञानै छैन। उसको लागि कार्ब भनेको के भन्दाखेरि भात मात्र हो। उसले दिनभरि खाएका मैदा, पिठो, चामल, गहुँ, त्यसपछि ती ती कुराले चाहिँ मैदाजन्य कुराहरू, गहुँजन्य कुराहरू, पिठोजन्य कुराहरू ऊ दिनभरि खान्छ, प्याकेटको कुराहरू खान्छ र उसको लागि त्यो सबै कार्बै होइन क्या। ऊ बुझ्ने एक्ज्याक्टली उसलाई थाहा नै छैन कि ऊ के खान लाग्छ भन्दाखेरि ऊ प्याकेटमा भएको एउटा रिफाइन्ड र प्रोसेस गरेको कुरा खान लाग्छ, उसलाई ज्ञान चाहिँ छैन।
हो।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।